प्रधानमन्त्रीले भन्नुभएको छ कि हामीसँग 10वटा 6 महिनाहरू छन्, त्यसमध्येको पहिलो 6 महिना एउटा रणनीति निर्माण, म यो सरकारले कसरी काम गर्छ या आफ्नो मन्त्रालयमा कसरी काम गर्ने भन्ने एउटा ओभरअल एउटा रणनीति बनाउने चरणको रूपमा हामीले लिएका छौँ। त्यसै अनुरूप मैले ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयमा 5 वर्ष र 10 वर्षको एउटा भिजन पेपर, जसलाई श्वेतपत्र भनेको छु, घटना अहिले के छ, हाम्रो स्थिति पनि बताउने र हामी जान खोजेको कुरो के हो, हाम्रो इनर्जीको डिमान्ड के छ, त्यसै गरी सिँचाइतिरको अवस्था के छ, अरू समग्र पोलिसीहरू के छ, त्यो कहाँ कहाँनिर चाहिँ त्यो चाहिँ नीतिगत व्यवस्था गर्नुपर्ने, सुधार गर्नुपर्ने, कहाँनिर हामी चाहिँ कार्यक्रमिक सुधार गर्नुपर्ने र के रिजल्ट निकाल्ने भन्ने मैले एउटा स्पष्ट रूपले आफ्नो मन्त्रालयको अहिलेको अवस्था र भोलिको दृष्टिकोण त्यहाँ राखेको छु श्वेतपत्रको रूपमा। त्यसमा आगामी 3 वर्षमा 3000 मेगावाट विद्युतको कुरो, 5 वर्षमा 5000 विद्युत उत्पादन गर्ने मेगावाट र 10 वर्षमा 15,000 मेगावाट एकातिर विद्युत उत्पादन गर्ने, अर्कोतिर त्यसको डिमान्ड क्रिएट गर्ने। त्यसो गर्दा चाहिँ देशभित्र नै हामी 2 अङ्कको आर्थिक वृद्धिमा जान्छौँ। त्यसो गर्दा 10,000 मेगावाट हामी आफैलाई चाहिन्छ, त्यसमध्ये 5,000 मेगावाट कम्ती पनि हामी क्षेत्रीय बजारमा हामी पुर्याउँछौँ भनेर हामी एउटा स्पष्ट दृष्टिकोण अगाडि सारेका छौँ। त्यसै गरी हामी आगामी 5 वर्षमा अहिले जति पनि सिँचाइका आयोजना चलिरहेको छ त्यसलाई हामी पुरा गर्ने र नयाँ आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुरा गर्दै नयाँ आयोजनाहरू अगाडि बढाउने, जसबाट 12 महिना सिँचाइ योग्य जमिनहरूमा सिँचाइ पुर्याउने र कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने। उत्पादन त वृद्धि गर्छौँ, मार्केट के गर्ने भन्दा मार्केटको रूपमा हामी भर्खरै चिनसँग इनर्जी कोअपरेसनमा चाहिँ सहमति गऱ्यौँ, बङ्गलादेशसँग चाहिँ हामी ऊर्जा सहयोग समन्वय सम्बन्धी सहमति गऱ्यौँ र हामीले भारतसँग पहिले नै ऊर्जा क्षेत्रको सहयोगको, व्यापारको, ऊर्जा व्यापारको सम्झौता गरेका छौँ र क्रस बोर्डर ट्रान्समिसन लाइन खास गरी भारतसँग पुरानो मुजफ्फरपुरवाला, ढल्केबर मुजफ्फरपुरवाला त हामी करिब पुरानै गरिसकेका छौँ। अहिले 220 केबीमा चल्दैछ, हामी यसलाई 400 केबीमा अब पुरा गर्दैछौँ, विस्तार क्षमता विस्तार गर्दैछौँ। बाँकी Butwal Gorakhpur transmission line cross border हामी गर्दैछौँ, अगाडि बढाइरहेका छौँ। र समग्र देशभरिको आगामी 20 वर्षको हामीले यो गुरु योजना नै निर्माण गरेका छौँ। ट्रान्समिसनको एउटा मास्टर प्लान नै बनाएर प्राथमिकता पनि निश्चित गरेका छौँ। पानी हाम्रो प्राकृतिक स्रोत हो, मध्ये सबभन्दा उपलब्ध साधन हो। यसबाट समृद्धि हासिल गर्नु चाहिँ यसलाई समृद्धिको साधन बनाउनुपर्छ र समृद्धि हासिल गर्दा सामाजिक न्यायसहितको अथवा केही मान्छे मात्रै समृद्ध हुने होइन कि आम जनता नै समृद्ध हुने बाटो हुनुपर्छ भनेका छौँ। त्यस अन्तर्गत 19वटा आयोजना मोटामोटी छनौट गरेका छौँ, करिब 3500 मेगावाट, जसमा जनताले सोझै लगानी गर्न पाउने हरेक घरले। हामीसँग पछिल्लो डेटा हेर्दा झन्डै 60 लाख घर परिवार अथवा 56 लाख घर परिवार छ। 56 लाख घर परिवारमै सेयर पुगोस्, त्यसरी हामी एउटा राम्रा आकर्षक आयोजनाहरू गर्नेमा योजना बनाएको छ। त्यस अन्तर्गत भर्खरै अप्पर अरुण त्यसलाई अलिकति विस्तार गर्दा 1000 मेगावाटसम्म हुन्छ। अहिले 700 मेगावाट प्लसको आयोजना सोझै जनताको लगानी बनाउने गरी सरकारबाट स्वीकृत पनि भइसकेको छ र अरू आयोजनाहरू पनि हामी त्यसरी सोचेका छौँ 19वटा, जसबाट समृद्धिमा जनताको सहभागिता र त्यसमा जनताले लाभ लिने अवस्था बनोस्, त्यो खाले हामी काम गरिरहेका छौँ। आगामी 5 वर्षभित्र हामी त एकदम महत्त्वाकांक्षी योजना 3 वर्ष भनेका छ, सरकारले 3 वर्ष भनेको छ, हामीले ढिलोमा 5 वर्षभित्र सबै ठाउँमा विद्युत पुर्याइसक्छौँ। अहिले ग्रिड र अफ ग्रिड गरेर अझै पनि 13% भन्दा बढी जनता अँध्यारोमै छ। हामी सबैमा सम्भव भएसम्म हामी राष्ट्रिय प्रसारण लाइनबाट, ग्रिडबाटै, सम्भव नभएको ठाउँमा अफ ग्रिड अथवा चाहिँ वैकल्पिक ऊर्जाको व्यवस्था गरेर सोलर होला, अरू ऊर्जाहरू होला, व्यवस्था हामी सबैलाई आगामी 5 वर्षमा उज्यालो।
म आउँदासम्म 3 देखि 4 घण्टा औद्योगिक क्षेत्रमा लोडसेडिङ थियो। हामी 3 महिना जति काम गऱ्यौँ र हामीले बैशाख मसान्तदेखि कुनै पनि क्षेत्र औद्योगिक क्षेत्रमा पनि हामी लोडसेडिङ छैन। अब नेपालमा लोडसेडिङ भनेको इतिहास बनेको छ, तर फेरि क्वालिटी सुधार गर्नेमा हामी गम्भीर रूपले लागेका छौँ। त्यसमा ट्रान्समिसन लाइन राम्रा छैनन्, वितरण लाइन राम्रा छैनन्, कति ठाउँ ट्रान्सफर्मर पुगिरहेका छैन, कति ठाउँ जनताले चाहेको बेला मिटर बक्स पाइरहेका छैन, कति आदि इत्यादि। त्यसो सप्लाई सिस्टमलाई रिलायबल बनाउने, विश्वासयोग्य बनाउनेमा हामीले काम गरिरहेका छौँ।